गुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। तस्मै रामानुजार्याय नमः परमयोगिने। या श्रुतिस्मृतिसूत्राणां अन्तर्ज्वरमसि विद्वद्वरिष्ठं सुगुणाभिरामं शब्द प्रमाणको निरूपण वेद उपनिषदहरूको प्रामाण्य बताइयो। जहाँ मुख्यार्थमा कुनै विरोध छैन वहाँ मुख्यार्थ अभिधावृत्तिबाट लिने, जहाँ केही विरोध देखिन्छ वहाँ गौण वृत्ति लक्षणावृत्ति स्वीकार गर्ने, जस्तै आदित्य युप इत्यादिमा आदित्य सदृश इत्यादि गरेर समस्त वेद प्रमाण कहीँ पनि विरोध छैन। विरोधलाई उसको तात्पर्य वृत्तिद्वारा समन्वय यो बताइयो तथा वेदका उपबृंहण व्याख्यान रूप स्मृतिहरू मनुस्मृति वेदानुकूल स्मृति पूरा प्रमाण छन्। मनुस्मृति आदि जो वेदका अविरुद्ध अर्थ वर्णन गर्नेवाला हुन् तिनीहरूदेखि अविरुद्ध भएका अन्य स्मृतिहरूको पनि प्रमाण मान्ने र विरुद्ध अंश छ भने त्यसलाई अप्रमाण मान्ने भनेर यसरी निर्णय दियो। पुराणहरूको पनि यस्तै प्रकारले बताइयो। अब इतिहासको पनि यस्तै प्रकारले रामायण आदिमा विरुद्ध अंशलाई सर्वत्र स्वीकार नगरी जो तत्त्वको विषयमा वेदमा मनुस्मृति आदिमा सात्विक स्मृतिहरूमा उनीमा भगवान नारायणलाई जगतको कारण बताइएछ र अभिन्न निमित्तका भगवान कारण परम तत्त्व भनेर बताइएछ। त्यतिकै तत्त्व विपर्यास भएको अन्य तत्त्व बताउने स्थलमा त्यो विरुद्ध अंशलाई नलिने, विरुद्ध छ हाम्रो रूपमा छन् र निर्णय गरियो। पुराणको विषयमा पनि का प्रतिपादक पुराणे सात्विक राजस तामस भेद भिन्नेषु तत्त्वांशे विरोधाभावात् विरुद्धांशो न प्रमाणम अन्य सर्वं प्रमाणम। सर्गादि पाँच प्रतिपादन पुराणको पञ्चलक्षण बताएछ। सर्गश्च प्रसर्ग वंशो मन्वन्तराणि च वंशानुचरितं चैव पुराणं पञ्चलक्षणम्। सर्ग भनेको सृष्टि, सर्ग प्रलय, वंश वंशावली, मन्वन्तर 14 मन्वन्तरहरूको वर्णन, वंश त्यो वंशहरूको जो परम्परा वंशको अनुकीर्तन वर्णन, यस प्रकारले पुराणका पाँच लक्षण हुन्छन्। ए पाँच उनमा वर्णन गरिएको हुन्छ महापुराणहरूमा। सर्ग, प्रतिसर्ग, वंश, मन्वन्तर र मन्वन्तरका ईशहरू, स्वामीहरू, उनको चरित्र। यस कारणले सर्गादि पञ्चका प्रतिपादक पुराणेषु त्यो पुराणहरू जो छन् सबै पुराणमा वर्णन गरिएको हुन्छ। सर्गादिहरूको महापुराणहरूमा ती सबै 18 पुराणको तीन भागमा विभाग छ। सात्विक, राजस, तामस भेदले विभक्त भएका जो सर्गादि पाँच तत्त्व बताउने भएका पुराणहरू हुन्, उनीमा तत्त्व अंशमा, तत्त्व प्रतिपादन अंशमा जो विरोध छैन, जहाँ वेदसित विरोध छैन, मनुस्मृति आदिसित विरोध छैन, सात्विक पुराणहरूले बताएको तत्त्वसित विरोध छैन, त्यस अंशमा ती प्रमाण छन्। जति अंशमा विरोध छ ती विरुद्ध अंशमा प्रमाण मानेको छैन। माने त्यो बताएका तत्त्वहरू नै छैनन् भनेको होइन, परन्तु जो प्रमुख रूपले बताएछ तिनी तत्त्वहरू सात्विक पुराण, वेद, मनुस्मृति आदिमा बताएको तत्त्वहित पुरुषार्थहरू जो छन्, उपायहरू, त्यसको बारेमा विरोध छैन भने त्यति अंशमा सम्पूर्ण प्रमाण छन्। विरोध भएपछि जति विरुद्ध अंश हो त्यति प्रमाण छैन, जति अन्यसित विरोध राख्नेवाला अंश हो त्यसमा प्रमाण मानिएको छैन। अन्य सर्वम प्रमाणम। यस्तो प्रकारले आगम शास्त्रहरू छन्। पाशुपत आगम, अमुक आगम, अमुक भनेर बताएछन्। पशुपतले वर्णन गरेको, रचना गरेको पाशुपत आगम छ। त्यसमा पनि जो विरुद्ध अंश हो उसको त्यस अंशमा विरोध मान्यता छैन, मानिएको छैन। अविरुद्ध अंश पाशुपत आदि आगम बताएको पनि मान्य छ। किनकि भगवान् वेदव्यासले ब्रह्मसूत्रमा पत्यु र सामञ्जस्यात भनेर पशुपतले रचना गरेको जो पाशुपत आगम हो त्यसमा बताएको तत्त्व अंशमा जो पशुपतिलाई निमित्त कारण, उपादान कारण सबै बताइएको छ इत्यादि, त्यस विषयमा अप्रमाण मानिएको छ। असामञ्जस्यात भनेको छ। अन्यसित सामञ्जस्य, वेदसित समन्वय नभएको हुनाले वेद उपनिषदसित त्यो अप्रमाण छ भनेको सम्पूर्ण पाशुपत आगमलाई अप्रमाण भनेको होइन, किन्तु विरुद्ध अंशमा अप्रमाण हो, अविरुद्ध अंशमा प्रमाण भनेर सम्झिनुपर्छ अरे। अन्य सर्वम प्रमाण। तथैव पाशुपदादि आगमा अपि पाशुपदादि गरेका पाशुपत आगम, शैवागम, अमुक आगम भनेर बताइएछ, बौद्ध आगम, यिनीहरू आगमहरू छन्। यिनीमा विरुद्धांशमा अप्रमाण छन्, अविरुद्धांशमा तथैव माने प्रमाणमेव। तथा अब पाञ्चरात्रको बताइन्छ। पाञ्चरात्रमा आगम, दिव्य, तन्त्र, तन्त्रान्तर, सिद्धान्त, यिनी पाँच भागले विभक्त भएको श्री पाञ्चरात्र आगम हो। त्यो पाञ्चरात्र आगममा क्वचिदपि वेद विरोधाभावात्, कुनै अंशमा पनि वेददेखि विरोध नभएको हुनाले कार्त्स्न्येन प्रामाण्यम, पूर्ण रूपले उसलाई प्रमाण मानिएछ। किनकि यस पाञ्चरात्र शास्त्रका वक्ता भगवान स्वयं नारायण हुनुहुन्छ। महाभारत मोक्ष धर्ममा बताइएको छ, पाञ्चरात्रस्य कृष्णस्य वक्ता नारायण स्वयं, सम्पूर्ण पाञ्चरात्रका वक्ता भगवान नारायण नै स्वयं हुनुहुन्छ भनेको हुनाले ये शास्त्र प्रमाण मानिएका छन्। पाँच तन्त्र यसमा छन्। यसकाले उसलाई पाञ्चरात्र भन्दछन्। आगम, दिव्य, तन्त्र, तन्त्रान्तर, सिद्धान्त। यही तन्त्रलाई नै मन्त्र पनि, मन्त्र सिद्धान्त पनि भनेको छ यसलाई। यस भेदले विभक्त छन्। त्यसमा क्रमशः एक मूर्ति प्रधान मन्त्र सिद्धान्त हुन्छ और यिनी भेद छन् भिन्न भिन्न सिद्धान्तहरू। चार मूर्ति प्रधानता बताइएको आगम सिद्धान्त, भगवानका नौ मूर्ति प्रधान देखाएको त्यो तन्त्र सिद्धान्त भनेको छ। मन्त्रान्तर नवमूर्ति प्रधान त्यो आफ्ना पाँच आयुधका अवतार भएका जो ऋषिहरू हुनुहुन्छ उहाँहरूलाई भगवानले 5 रातमा उपदेश गर्नुभएछ अरे। उनी हुन् औपगवन, शाण्डिल्य, भरद्वाज, कौशिक, माउन्ज्यान नाम गरेका 5 महर्षिलाई अहर्निश 5 रातसम्म जो उपदेश गर्नुभएको हो त्यस ग्रन्थको, त्यस आगमको नाम हो पाञ्चरात्रागम। यसको नाम भगवत शास्त्र पनि भनिन्छ, पाञ्चरात्र शास्त्र पनि भनिन्छ। यस पाञ्चरात्र शास्त्रमा वेदसित कतै विरोध नभएको हुनाले सर्वाङ्गसम्म प्रमाण छ। यसकारण यसै प्रकारले वैखानस ऋषिद्वारा जो वैखानस आगमको रचना भएको छ, भगवानबाट उपदेश प्राप्त गरेर लेखिएको, त्यो पनि प्रमाण छ। त आगममा एउटा पाञ्चरात्र आगम, अर्को वैखानस आगम। दुईटा आगम अनुसार आराधन गरिन्छ भगवानको। कहीँ पाञ्चरात्र आगम अनुसार तिरुपति बालाजीमा भगवान वेङ्कटेशको जो आराधन हुन्छ वो वैखानस पद्धतिले हुन्छ। अन्यत्र सब पाञ्चरात्र आगमको अनुसार भगवानको आराधन गर्ने गरिन्छ। यिनमा वेदसित कतै विरोध नभएको हुनाले यो सर्वांशमा प्रमाण छ। र पाञ्चरात्रको महिमा यसलाई एकायन शाखा रहस्याम्नाय पनि बताइन्छ। यो पाञ्चायनलाई पाँच रातमा उपदेश गरेको हुनाले पाँच रात र पाँच भागमा विभक्त भनेर बताइहालियो। वैखानस आगम पनि यस्तै प्रकारले प्रमाण छ, धर्म पूर्णांश हो। धर्मशास्त्राणामपि तथैव, धर्मशास्त्रहरू ऋषिहरूले प्रणीत जो छ धर्मशास्त्रहरू, ती धर्मशास्त्रहरू पनि तथैव विरुद्ध यदि वर्णन गरेका छन्, वेददेखि विरुद्ध अंश छ त्यति पनि प्रमाण छैनन्। अरू सब पूर्ण जो विरोध छैन त्यस अंशमा प्रमाण छन्। यो सब निर्णयको प्रक्रिया हो जो वेदव्यासजीले निर्णय दिनुभएछ, त्यसअनुसार यो मान्यता छ। अब धर्मशास्त्र प्रणेता अनेक ऋषिहरूको उल्लेख छ, ती स्मृतिहरू कहीँ त 10, 14 या 108 तक स्मृतिहरूको उल्लेख भएको छ। शाण्डिल्य, पराशर, भरद्वाज, वशिष्ठ, हारित इत्यादि गरेका धर्मशास्त्र रचयिताहरू हुनुहुन्छ। शाण्डिल्य स्मृति शाण्डिल्य रचना गरेको, पराशर स्मृति पराशर स्मृति जो पूर्व भाग र उत्तर भाग रूपले प्रसिद्ध छ। पूर्व भागमा आचार व्यवहार सबै नै सब बताइएछ। उत्तर भागमा तत्त्वहरूको निरूपण छ, वैष्णव धर्मको पनि उसमा निरूपण छ। अनि यस्तो उत्तर भाग छ, यो पराशरका रचित भए। यस्तै प्रकारले भरद्वाज संहिता छ, भारद्वाज स्मृति त्यो पनि छ, भरद्वाज ऋषिले बनाएको। वशिष्ठले बनाएको वशिष्ठ स्मृति, हारितले बनाएको हारित स्मृति भन्ने छ। यो पनि धर्मशास्त्र हुन्। जस्तै अब यज्ञोपवीतको विषयमा पनि हारित स्मृतिमा लेखिएको छ, एकैकम उपवीतम तो यतीनाम ब्रह्मचारिणाम गृहस्थानाम वनस्थानाम उपवीत द्वयम स्मृतम भनेको छ। त एकैकम उपवीतम तो यतीनाम ब्रह्मचारिणाम, ब्रह्मचारी र सन्यासीहरूलाई एक एक यज्ञोपवीत भनेको छ। गृहस्थ र वानप्रस्थहरूलाई दुई दुई यज्ञोपवीत धारण गर्नु भनेर। त हाम्रो यस नेपालमा त पहिलेदेखि नै यो विद्यार्थीहरू ब्रह्मचारी यज्ञोपवीत संस्कार गर्ने बेला व्रतबन्धको बेलामा पहिले पहिले कुनै यो भिक्षाको क्रममा पढ्न जाने क्रममा पलासदण्ड लिएका छोडेर गएका थिए केही, त्यस कारणले अब यिनी छोडेर नजाउन् भनेर अनि तत्काल एक अध्ययन गएको यो अभिनय गरेर त्यो देखाएर अनि तुरन्त समावर्तन गराएर दुईवटा जनै लगाइदिने गरिन्छ। भारततिर एउटै जन यज्ञोपवीत हुन्छ, ब्रह्मचारीले धारण गरेका हुन्छन्। अब विवाहको बेला, विवाह गर्ने बेला फेरि समावर्तन गरेर दुई लगाइदिने उतातिर चलन छ। त यसरी हारित स्मृतिमा यो यस्तै यो धर्महरूको वर्णन गरेको छ, नियमहरूको। त हारित स्मृति भयो। त यी ऋषिहरू धर्मशास्त्र प्रणेताहरू हुनुहुन्छ, रचयिताहरू हुनुहुन्छ। र यति धर्मशास्त्रहरू मात्रै होइन, अरू पनि प्रमाण छन्। हामीले हाम्रा यहाँ प्रमाण रूपले मान्यता छ, मान्य भएका छन्। कुन भन्दा शिल्पशास्त्र, आयुर्वेद शास्त्र, गान्धर्वशास्त्र, भरतागम इत्यादि जो हुन्, यिनी पनि उपयुक्त अंशमा प्रमाण छन्। जति आवश्यक छ, जति हामीलाई वेद अनुकूल त्यसमा भएका बताइएका कार्यहरू छन्, तिनी सबै प्रमाण छन्। शिल्पशास्त्र के हो त भन्दा कर्षणादि गोपुर प्राकारादि निर्माण प्रतिपादक। अब कसरी जोत्नुपर्छ, कसरी छर्नुपर्छ इत्यादि यस विषयमा कृषि सम्बन्धी वर्णन गरेको हुन्छ। तथा गोपुर, मन्दिरका गोपुरहरू, शिखरहरू कस्ता कस्ता बनाउनु गराउँदा अनि नाम भिन्न भिन्न गरेको छ।
सात्विक देवताका गराउँदा कस्तो गराउनु, राज देवताका बनाउँदा कस्तो बनाउनु, अनि तामसी देवताहरूको निर्माण गोपुर बनाउँदा कसरी बनाउनु, यो सब त्यसमा लेखेको छ, लेखेको छ शिल्पशास्त्रमा। तिनीहरूको नाउँ पनि नागर के के गरी न्यागर भनेर नाम पनि उसका भिन्न भिन्न गरेछ। त यो सबै बताउनेवाला हुन्छ शिल्प नाम गरेको शिल्पशास्त्र, शिल्पी कला बताउनेवाला। तिनी पनि उपयुक्त अंशमा जति आवश्यक छ हामीलाई त्यस अंशमा प्रमाण छन्। यस्तै प्रकारले गान्धर्वशास्त्र, त्यसमा गान्धर्वशास्त्रमा सङ्गीत आदिको बताइन्छ। त्यो पनि भगवानका उत्सवहरूमा त्यो सङ्गीत गान गर्ने, वाद्य यसब गर्ने उसको अङ्गरूप भएको हुनाले, भगवानलाई प्रसन्न भएको हुनाले त्यो पनि त्यसलाई बताउनेवाला शास्त्र पनि जति अंशमा उपयोगी छ त्यतिमा त्यो गान्धर्व शास्त्र पनि प्रमाण छ। नृत्य आदि बताउँछ उसले। भरतागममा पनि त्यही छ। भरत ऋषिले भरत मुनिले बनाएको जो शास्त्र हो त्यो पनि त्यस अंशमा नाच नृत्य लास्य इत्यादि गरेका ती नाचहरूको पनि नृत्यहरूको पनि विभाग गरेर बताएछ। शास्त्रहरू यस्तै यो छन् भरत मुनिले लेखेका। भरतागम छ, साहित्यकारहरूको आधार हो त्यो साहित्यको ग्रन्थहरूको भरतागम, भरत मुनिको आगम। यिनीहरू पनि, यिनी सबैका ग्रन्थहरू पनि उपयुक्त अंश जति हाम्रो धर्मको लागि, जति भगवानको सेवा आदिको लागि उपयुक्त छ त्यस अंशमा तथैव माने प्रमाण छन्। आयुर्वेद भइहाल्यो वैद्यक, जसका प्रथम प्रवर्तक हुनुहुन्छ के अरे जो समुद्र मथनबाट प्रगत हुनुभएको छ, त्यो आयुर्वेद शास्त्र पनि प्रमाण छ, धन्वन्तरी। अनि यस्तै प्रकारले गान्धर्व भयो, गानादि बताउनेवाला सङ्गीत आदि प्रतिपादक गान्धर्व, त्यो पनि प्रमाण छ। भरतागम भ्रमको नृत्यादि विधायक, नृत्य लास्य इत्यादि गरेका नृत्यहरूलाई बताउँदछ, उसमा वर्णन गरिएको छ। यस प्रकारले यिनी पनि उपयुक्त अंशमा हामीलाई हाम्रो लागि प्रमाण छन्, प्रमाण हुन्। यस प्रकार यति सब शास्त्रहरूको बाद फेरि चतुष्षष्ठी भन्छन्, 64 कला रूपमा यिनै विभक्त छन् विद्याहरू। विद्याका स्थानहरू हुन्छन्। अङ्गानि वेदाश्चत्वारो मीमांसा न्याय विस्तर पुराणम धर्मशास्त्रम च विद्या हेत चतुर्दश। त ज्ञानका यिनी विद्याका स्थान 14 भनेर बताएछन्। फेरि त्यसमा कलाहरूको विभाग गर्दै गर्दै चतुष्षष्ठी भने 64 कला विद्या भनेर भगवान् कृष्णको चरित्रमा आउँछ कि 64 दिनमा सान्दीपनि गुरुको वासमा उज्जैन गएर 64 दिनमा 64 कला विद्या भगवान्ले अध्ययन गर्नुभएको छ भगवान् कृष्ण बलरामजीले भनेर वर्णन गरेको छ। त चतुष्षष्ठी कला रूपेषु शास्त्रेषु ती शास्त्रहरू पनि तत्त्वोपाय पुरुषार्थ उपयुक्तानि प्रमाणी। तत्त्वको विषयमा पुरुषार्थ जो उपाय हो, साधन, त्यसको बारेमा तथा उपाय र पुरुषार्थ, पुरुषार्थ पुरुषले अर्थ नियोजो धर्म आदि हुन्, मोक्ष हो, त्यसमा यिनीमा जो यिनी शास्त्रहरू पनि तत्त्व र उपाय तथा पुरुषार्थहरूमा उपयुक्तानि प्रमाणानि, जो उपयुक्त छन्, उपयोगी छन् ती प्रमाण छन्, जो उपयोगी छैनन् ती त्यस अंशमा हामीले प्रमाण मानिएको छैन। यस प्रकार कसलाई प्रमाण मान्नु कसलाई मानिएको छ सिद्धान्तमा, विशिष्टाद्वैत सिद्धान्तमा यो सब वर्णन गरिँदैछ। बकुलाभरणादि दिव्य सूर्य सुक्तयः काष्ठेन प्रमाणतरा। बकुलाभरण पराङ्कुश मुनिको नाम हो, किनकि उहाँले बकुल पुष्पको आभूषण माला लगाउनुहुन्थ्यो हातमा, पाउमा, यसरी शिर घाँटीमा पनि। त बकुल पुष्प साह्रै उहाँलाई प्रिय भएको हुनाले हिन्दीमा उसलाई मौलश्री भन्छन्, संस्कृतमा बकुल पुष्प भनेर भनिन्छ। त्यो बिचमा छेद हुन्छ, सानो सानो पुष्प हुन्छन्, माला बनाउनुबाट सजिलो हुन्छ त्यसको। यसका जो बकुल पुष्प, बकुलको रुख हो, बकुल पुष्पको रुखको जो छ काठको दतिउन गर्दा जसका दाँतमा जो पाइरिया रोग लागेको हुन्छ, रगत निस्किने, त्यो गर्दा त्यसले पनि ठिक हुन्छ भन्छ। धेरैलाई भएको पनि छ वृन्दावनमा देखेको। त्यो बकुल पुष्पको आभरण आभूषण गरेर धारण गर्ने भएका जो पराङ्कुश प्रभृति दिव्यसूरी हुनुहुन्छ, बकुलाभरणादि, त बकुलाभरण भनेर चटकोप स्वामीको पराङ्कुश स्वामीजीको नाम छ, किनकि बकुल पुष्पको आभूषण जस्तो गरी उहाँले धारण गर्ने भएको हुनाले बकुलाभरण भनेर पो भन्छन्। यस्ता जो सूर्यहरू हुनुहुन्छ, जो भूतम सरस्य महदा होय भट्टनाथ श्री भक्ति सार कुलशेखर योगी वाहन भनेर हामीले स्मरण गर्छौँ, जसको पाठ गर्ने गर्दछौँ। त्यहाँ आलवारहरू पनि भनिन्छ, दिव्य सूर्य पनि भनिन्छ। उहाँहरूका जो वचन हुन्, ग्रन्थ हुन्, प्रबन्धहरू, ती कास्नेन प्रमाणतरा पूर्ण रूपले प्रमाण रूप छन् नि, किनकि तत्त्व हेत प्रतिपादन गर्ने भएको हुनाले कुनै अंशमा विरोध छैन। भगवत प्राप्तिका उपायहरू बताइएछ, भगवानका रूप गुणहरू बताइएछ। यस कारणले तिनी प्रमाणतर छन् रे, प्रमाण प्रमाणतर। श्री रामानुजाचार्य, यामुनाचार्य, नाथमुनि स्वामी इत्यादिले रचना गरेका श्रीभाष्य आदि जो प्रबन्ध हुन् उनी प्रमाणतम हुन्। यस श्री सम्प्रदायमा जो उनी प्रमाण भए दिव्य सूर्यहरूका ग्रन्थहरू प्रमाणतम, प्रमाणत ऋषिहरूका धर्मशास्त्र आदि यिनी प्रमाण भए वेद शास्त्रदेखि लिएर। अनि त्यस पछाडि प्रमाणतर भए दिव्य सूर्यहरूका सूक्तिहरू प्रमाणतम हुन् भगवान रामानुजाचार्य, यामुनाचार्य आदिद्वारा रचित ग्रन्थहरू, किनकि त्यसमा संस्कृत र द्राविड प्रबन्धहरू दुवैको प्रामाण्य स्वीकार गरिएको छ। एक कण्ठले दुवै को सिद्धान्त मान्यतालाई स्वीकार गरिएको छ। वेद वेदान्त इत्यादिको अर्थ विशुद्धि गर्ने, बोध जनाउनेवाला भएको हुनाले संस्कृत और द्रविडमा बसाइएको तत्त्वहरूको यिनीलाई समर्थनपूर्वक जो वेद वेदान्तको अर्थलाई विशद गरी बताउनु भएको छ रामानुज स्वामी र विशिष्टाद्वैत सिद्धान्तको स्थापना गर्नुभएको छ र परपक्षको स्वपक्ष स्थापनपूर्वक परपक्षको निराश गरी सबै वेदहरूको प्रामाणिकता सिद्ध गरी तत्त्वहित पुरुषार्थको वर्णन गरेको हुनाले यिनी श्रीभाष्यादि प्रबन्धहरू प्रमाणतम हुन्। विशिष्टाद्वैत सिद्धान्तमा यसरी बताइयो। श्रीभाष्यादि प्रबन्ध प्रमाणतम। श्रीमद् रामानुज स्वामीले यो श्रीभाष्य अनि वेदान्त दीप, वेदान्त सार अनि गीता भाष्य तथा यो गद्यत्रय यिनी ग्रन्थहरूको रचना गर्नु। वेदार्थ सङ्ग्रह 9 ग्रन्थको 3 गद्य छन् अनि ब्रह्मसूत्रमा 3 ग्रन्थ छन्। श्रीभाष्य विस्तृत छ, त्यस पछाडि त्यसको तल मध्यम भागमा मध्यमा छ वेदान्त दीप, त्योभन्दा संक्षिप्त छ वेदान्त सार। यी तीनवटै ग्रन्थ ब्रह्मसूत्रका उप रचित छन्। गीता भाष्य गीताको यामुनाचार्य स्वामीजीको ले बताएको गीतार्थ सङ्ग्रहको आधारमा विस्तार रूपले भाष्य गरिएको छ गीता भाष्य। और वेदार्थ सङ्ग्रह जो भर्खरै उसको प्रवचन पूर्ण भयो, त उपनिषदहरूको भाष्य रूप पनि हो र वेदका अर्थको सबैको सङ्ग्रह गरी एकत्र यहाँ रचना गरेको वेदार्थ सङ्ग्रह। यिनी संस्कृत ग्रन्थहरूमा द्राविड ग्रन्थहरूको पनि जो मान्यता हो त्यसलाई स्वीकार गरेर यसरी परपक्ष निराशपूर्वक स्वसिद्धान्त स्थापन गरेका जो ये श्री रामानुज स्वामीका ग्रन्थ हुन् ती प्रमाणतम हुन्। त्यस्तै प्रकारले यामुनाचार्यले रचना गरेको सिद्धित्रय, आत्मसिद्धि, ईश्वर सिद्धि र संवित सिद्धि नामले तीन प्रकारले सिद्धिले युक्त जो ग्रन्थ हो त्यो। अनि रामानुज स्वामीले गीतार्थ सङ्ग्रह लेख्नुभएको छ। गीताको संक्षिप्त रूपले अर्थ सङ्ग्रह गर्नुभएको छ श्लोक रूपमा। त्यो गीतार्थ सङ्ग्रह तत्त्व निरूपणमा पुरुष तत्त्व निर्णय भनेर ग्रन्थ लेख्नुभएको छ।
यसकारण संस्कृतमा छन् यी सबै भएको हुनाले यिनी प्रमाणतम हुन् हाम्रो लागि, प्रमाणतम। अब लौकिक वाक्यहरू पनि लौकिक र वैदिक, हामीले वेदलाई अपौरुषेय अलौकिक वाक्य बताइयो। अब पुरुषले रचित वाक्यहरू पनि प्रमाण भनिन्छ। अपौरुषेय जो बताइयो वेदलाई, त्यसलाई भनेको थियो पुरुषले स्वतन्त्र रूपले उपदेश नगरेका, अपितु पूर्व पूर्व कल्पअनुसार वेदको जो आनुपूर्वी थियो, जसको अध्ययन अध्ययन बराबर चल्दै आएको थियो परम्परा, त्यस्ता प्रकारको आनुपूर्वी जो छ पूर्व पूर्व कल्पको जस्तै भगवानले उपदेश गरेर आनुपूर्वीको कुनै परिवर्तन नगरेर शब्दहरूको रचना विशेष जो छ त्यो क्रमको परिवर्तन नगरेर त्यसै क्रमलाई स्मरण गरेर ब्रह्माजीलाई उपदेश गर्नुभयो र त्यसै क्रमले ब्रह्माजीले पनि ऋषिहरूलाई उपदेश गर्नुभयो। त्यसै तिनै ग्रन्थहरूको फेरि अध्ययन परम्परा आजसम्म चल्दै आएको छ। र ईश्वरले पनि परमात्माले पनि नूतन रचना गरेको होइन, आनुपूर्वी स्वतन्त्र रूपले त्यहाँ राखेको होइन, त्यस कारण उनलाई अपौरुषेय भन्छन्। अब पौरुषेय भनेका के हुन् त भन्दा पुरुष स्वातन्त्र्याधीन रचना विशेष विशिष्टम पौरुषेय। पुरुषको इच्छानुसार स्वतन्त्रतापूर्वक स्वतन्त्रताको अधीन इच्छानुसार नै त्यो रचना विशेष, रचना विशेष भने आनुपूर्वी विशेष शब्दको क्रम उनले आफ्नो इच्छानुसार राख्न पाइन्छ, राखेका छन्। जस्तो इच्छा हो त्यसै प्रकारले पूर्वापर जो शब्दको रचना हो त्यो रचना विशेष भनेको आनुपूर्वी विशेष, त्यो आफ्नो इच्छानुसार पुरुषको स्वतन्त्रताले इच्छानुसार रचना गरिएका जो ग्रन्थ हुन्, रचना विशिष्ट ग्रन्थ हुन्, तिनी सबैलाई पौरुषेय भन्छन्। पौरुषेय ग्रन्थ हुन् ती। पुराणहरूलाई पौरुषेय मानिन्छ, किनकि कर्ताहरूले आफ्नो इच्छानुसार तिनी श्लोकहरू सबैको आनुपूर्वी राखिएछ। श्लोकहरू त उनै हुन्, अनादि हुन्, परन्तु त्यहाँ आनुपूर्वीमा यो इच्छानुसार पूर्वापर गरिएको छ। यस कारणले तिनी पहिले ब्रह्माजीलाई भगवान्ले उपदेश गर्नुभयो र ब्रह्माजीले ऋषिहरूलाई गर्नुभयो। ती ऋषिहरूले जो उपदेश गर्नुभयो, उपदेश गरेको क्रमले अनि उनका तत्त नाम भए, कसैको विष्णु पुराण, कसैको भागवत, कसैको गरुड पुराण, पुराण इत्यादि, मत्स्य पुराण इत्यादि रूपले जसले जसले तिनी ग्रन्थहरूलाई उपदेश गर्नुभयो तिनैको नामले ती पुराणहरू प्रसिद्ध भए। यस्तै प्रकारले काव्य, नाटक, अलङ्कार जो ग्रन्थहरू हुन् ती पनि के हुन्? पौरुषेय हुन्। एतेन काव्य नाटक अलङ्कारादीनामपि लक्षण उक्त। लक्षण माने यी पनि पौरुषेय हुन् भनेर पुरुष स्वातन्त्र्याधीन रचना विशिष्ट विशेष विशिष्टत्वम पौरुषेयत्वम भनेर त्यो व्याख्या पनि तिनको पनि लक्षण यही पहिले बताएकै लक्षणमा अन्तर्गत आउँछ। त्यसको पनि व्याख्यान स्वयं भयो कि काव्य लेख्नेवालाले आफ्नो इच्छानुसार श्लोकहरू गद्यहरूको विन्यास उनको आनुपूर्वी इच्छानुसार नै लेखेको हुन्छ। तिनी पनि सब पौरुषेय हुन्। काव्य, नाटक, अलङ्कार यी सब काव्य ग्रन्थ कालिदास इत्यादिका अनि जो काव्यहरू हुन्, नाटक हो, जस्तै वाल्मीकिजीले रामायण लेख्नुभयो, त्यो आनुपूर्वी उहाँले उस अनुसारले रचना गरेको हुनाले त्रिकालदर्शी ऋषिद्वारा रचित त्यसलाई पनि पौरुषेय भनिन्छ। त्यस कारणले उसलाई त आदिकाव्य भन्छन् रामायणलाई। त्यसैको आधारमा अरू अरू कविहरूले काव्य रचनाहरू गरेका छन्। नाटक भयो अनि अलङ्कार ग्रन्थहरू भए, अलङ्कार बताउने वाला, लक्षण बताउने वाला, यिनी सब पनि पौरुषेय हुन् भनेर सम्झिनु पर्दछ। यिनको पनि लक्षण उक्तम स्यात् अर्थात् भनियो, किन रचना पुरुष स्वातन्त्र्याधीन रचना विशेष विशिष्ट भएको हुनाले। एवं यति मात्र होइन, अरू पनि हाम्रो प्रमाण हुन्छन् वाक्यहरू शब्दमा। शब्द प्रमाण क्रममा शब्दको माथिदेखि लिएर तलैसम्मको क्रम बताइँदैछ। एवं यस्तै प्रकारले आप्तेन उच्चारितानि, आप्त पुरुषद्वारा उच्चारण गरिएका आकांक्षा, योग्यता, सन्निधिले युक्त भएका लौकिक वाक्यहरू पनि प्रमाण हुन्छन्। किनकि बताएको हुन्छ आकांक्षा, योग्यता, सन्निधि इत्यादि जो छन् ये वाक्यार्थ ज्ञानै हेतु भनिन्छ।
आकांक्षा, योग्यता, सन्निधि वाक्यार्थ हेतव, वाक्यको अर्थ बुझ्नको लागि यिनी हेतु हुन्छन्, आकांक्षा, योग्यता र सन्निधि। त यिनीले युक्त भएको जो वाक्य हो त्यस्ता वाक्यहरू, त्यो पदहरू, त्यो वाक्यभित्र भएका पदहरू पनि प्रमाण हुन्। जस्तै आकांक्षा, योग्यता, सन्निधि तीनवटाले युक्त भएको एउटा वाक्य उदाहरण दिइँदैछ। नद्यास्तीरे पञ्चफलानि सन्ति। केवल प्रातिपदिकको मात्र उच्चारण भयो त्यसले क्रियाको अपेक्षा गर्छ। कर्ताको उच्चारण गर्दा क्रियाको अपेक्षा हुन्छ, केवल क्रिया हुन्छ, त्यसमा कर्ताको आकांक्षा हुन्छ। अब देवदत्त भन्यो कसैले, अब अगाडि के भन्छ, यसले के भन्छ, गच्छति, देवदत्त ग्रामं गच्छति भन्छ कि ग्रामात् आगच्छति भन्छ कि, झट्ट अगाडिको आकांक्षा बनिरहन्छ। आकांक्षा पूर्वक जब पुरा वाक्य बोलेपछि आकांक्षा शान्त हुन्छ। त नद्यास्तीरे पञ्चफलानि सन्ति, यहाँ सबै पुगेछ। नदीको तीरमा पाँच फल छन् भनियो। त नदीको तीरमा भनेर यति छोडिदिनु, के भन्न खोजेको नदीका तीरमा भनेर आकांक्षा बनिरहन्छ। पञ्च भनियो, त्यो पञ्च के हुन्, पञ्च पुरुष हुन् कि पञ्च के हुन् भनेर जिज्ञासा हुन्छ। फलानी भन्यो भने त्यसको आकांक्षा शान्त भइहाल्यो। अब फलानी भनेर के भन्न खोजेको छ, अब क्रियाको आकांक्षा हुन्छ। यहाँ सबै आकांक्षा पुरा भएछन्। नद्यास्तीरे पञ्चफलानि सन्ति इत्यादि जो वाक्य हुन्, त्यो वाक्यभित्र भएका जो पदहरू हुन्, नदी, यो नद्या तीर और पञ्च फल इत्यादि जो त्यो वाक्यमा पद हुन्, ती पदहरूका र त्यो आकांक्षा, योग्यता, सन्निधिले युक्त भएका यी वाक्यहरू पनि सबै प्रमाण हुन्छन्। सन्निधि भन्छन्। अब एउटालाई उच्चारण गरेर अर्को तुरन्त उच्चारण गर्नुपर्छ त संहिता हुन्छ। एउटा वाक्य अहिले भन्यो अनि एउटा पदको उच्चारण अहिले गर्यो अनि एक प्रहरमा फेरि पछि भन्ने हो भने त्यो प्रमाण हुँदैन। यस कारणले संहिताको अवस्थामा जो संहितासहित सन्निधिमा उच्चारण हुनुपर्छ। एउटा उच्चारण गरेपछि पद अर्को त कतिको त्यहाँ सन्निधि मानिन्छ उच्चारणमा भन्दा अर्धमात्राधिक काला विवाहेन पूर्वापरिभाव उच्चारण त आधा मात्रालाई उच्चारण गर्दा जति समय लाग्छ त्योभन्दा अधिक समयको व्यवधान नभएर एउटा उच्चारण गरेर अर्को गर्नु पर्यो पदलाई, त्यसलाई भन्छन् आकांक्षा, सन्निधि भन्छन्। सन्निधि मानिन्छ। लेख्ने क्रम अलग हो, उच्चारणको क्रम बताइँदैछ यहाँ। लेख्नेमा त्यति सन्निधिको थाहा हुँदैन। अब लेख्नेमा पनि परम्परा छ, एउटा लेखेर यो अर्को लेख्नु छ भने हामीले डेस्क लगाएर अनि उताबाट फर्का अर्कालाई जोड्दछौँ। परन्तु उच्चारणमा त्यही हो, धेरै विलम्ब हुनु हुँदैन। गाम भन्यो अनि अलि धेरै बेरमा आने भनेपछि त्यो वाक्य प्रमाण हुँदैन, किनकि हो सन्निधि भएन वाक्यको। योग्यता भन्छन्, अर्थाबाध हो योग्यता। त्यो सब शब्द उच्चारण गरेछ त्यसको जो अर्थ हो त्यो बाधित हुन हुँदैन। जस्तै उच्चारण छ अग्निना सिञ्चति भनेर भन्यो, वाक्य कस्तो छ? अग्निना सिञ्चति, आगाले सिञ्चन गर्छ भन्यो। त यहाँ के छ? आगाले सिञ्चन गर्छ, वाक्यको अर्थ बाधित छ, किन आगाले सिञ्चन हुँदैन, आगाले त जलाउँछ, पोल्छ। यस कारणले के भयो भन्दा अर्थको बाध भयो। प्रत्यक्षले सिद्ध हुन्छ, प्रत्यक्षले बाधित छ कि आगाले सिञ्चन हुँदैन, जलले सिञ्चन हुन्छ, सिञ्चन। यस कारणले अग्निना सिञ्चति यो वाक्य के भयो? योग्यताहीन भयो, योग्यता भएन, उसको अर्थबोधनको योग्यता भएन। यस कारणले यो प्रमाण हुँदैन। एउटा उच्चारण गरेर एउटा पद अर्को एक प्रहार पछि अर्को गरेर त्यो प्रमाण हुँदैन, सन्निधि हुनु पर्यो। अनि आकांक्षा योग्यता पहिले बतायो, आकांक्षा, योग्यता, सन्निधि, यो तिनवटाले युक्त भएको वाक्य पनि प्रमाण हुन्छ। उदाहरण दिइहाल्यो, नद्यास्तीरे पञ्चफलानि सन्ति, यसमा सबै छन्, आकांक्षा, योग्यता, सन्निधि सब छन्। एवं वैदिक लौकिक साधारण, यस कारणले वाक्य के भयो त? लौकिक वाक्य र वैदिक वाक्य। लौकिक र वैदिक जो साधारण हुन्, लौकिक वाक्य, वैदिक वाक्य सबै अनि वाक्यहरू जो छन् दुई प्रकारले विभक्त छन्। वैदिक लौकिक वाक्य भेदले वाक्यहरू दुई प्रकारका हुन्छन्, लौकिक वाक्य, वैदिक वाक्य भनेर। त्यसै प्रकारले वृत्तिहरू छन्, शब्दका वृत्ति। शब्दले जो अर्थ बताउँछ, जुन अर्थमा शब्द जुन अर्थलाई शब्दले बताउँछ, जुन अर्थलाई त्यसको वृत्ति भन्छन्। वृत्ति पदले दुईटाको बोध हुन्छ, अभिधा र लक्षणा, अर्थात् शक्ति र लक्षणा भनौँ। वैयाकरणले त्यसलाई शक्ति भन्छन्, साहित्य आदिमा उसलाई अभिधा भनेर भन्छ मुख्य वृत्तिलाई। त मुख्य वृत्ति गौण वृत्ति भेदले ए वृत्ति पनि दुई प्रकारका हुन्छन्। जो दुई प्रकारका वाक्य हुन् ती वाक्यहरू सबै विभक्त छन्। दुई प्रकारका वाक्य, त्यो वाक्यहरूको बताइन्छ। दुई प्रकारको वृत्ति छ, मुख्य वृत्ति र गौण वृत्ति। मुख्य वृत्तिलाई अभिधावृत्ति भन्छन्, त्यही मुख्य वृत्तिलाई वैयाकरण शक्ति भन्ने गर्छन्। त्यस कारणले उसमा बताएछ हाम्रो अर्थवत धातु र प्रत्यय प्रातिपदिकको प्रौढ मनोरमा, त्यो सूत्रको व्याख्यामा भट्टोजी दीक्षितले भनेका छन् वृत्तिर्नाम शक्ति लक्षणान्यतर रूपा भनेर। यहाँ वृत्ति भनेको के हो त? वृत्ति मात्र अर्थवत्व भनिन्छ। वृत्ति भनेको के हो भन्दा शक्ति या लक्षणा भनेर बताइएको छ। वृत्तिले दुइटैलाई सङ्ग्रह गर्नु छ भने वृत्ति भन्छन्। लक्षणा वृत्तिलाई र अभिधा वृत्तिलाई या शक्तिलाई ग्रहण गर्नु छ भने त्यसो भन्नु मुख्य वृत्ति। और अझ शक्ति भन्नु नि सिधै त फेरि दुईटाको ग्रहण हुँदैन। अब वृत्ति भन्नु हो भने दुवैको ग्रहण हुन्छ, लक्षणा र अभिधा दुइटैलाई। अब छुट्याउने हो भने एउटालाई भन्नु मुख्य वृत्ति, एउटालाई अमुख्य वृत्ति, गौण वृत्ति। त मुख्य वृत्ति भनेको अभिधा वृत्ति हो। जस्तै यथा सिंह शब्द मृगेन्द्रे, सिंह जो शब्द हो, सिंह शब्दको प्रयोग यदि बाघमा गरिएको छ, मृगेन्द्रमा भनेपछि त्यो मुख्य वृत्ति हो। सिंह शब्दले एकै शब्दका अनेक अर्थ हुन्छन् र कसैमा मुख्य वृत्ति हुन्छ, कसैमा गौण वृत्ति हुन्छ। त सिंहमा सिंह शब्दको सिंह अर्थमा प्रयोग गरियो भनेपछि मुख्य वृत्तिले सिंहलाई बताउँछ, यो मुख्य वृत्ति हो। यसैलाई सा अभिधावृत्ति भन्दछन्। यो अभिधावृत्तिलाई विभिन्न नामले भन्दछन्। योग रूढ, योगरूढ, योगीरूढ भनेर मञ्जुषा नामको ग्रन्थमा, वैयाकरण मञ्जुषा, लघु मञ्जुषामा बताइएको छ। योग वृत्ति, योग रूढ, योगरूढ, योगीको रूढ, यस प्रकारले विभक्त गरेको छ। त योग रूढ आदि भेदेन बहुविधा, यो अभिधावृत्ति धेरै प्रकारले बताइएको छ। लक्षणावृत्ति, औपचारिक वृत्ति भनेर कसलाई भन्छन् त? अमुख्य वृत्ति भनेर मुख्यार्थबाधे सति तदा सन्ने अर्थे वृत्ति औपचारिकी। शब्दको मुख्यार्थ वृद्धि बाधित भयो भनेपछि त्यसको सन्निकटमा, सन्निकट वृत्ति अर्थमा उसको लक्षण हुन्छ। मुख्य पदार्थको सन्निकटमा रहेको अर्थमा त्यसको जो वृत्ति हुन्छ त्यसलाई जो शब्दले बताउँछ त्यो लक्षणावृत्ति भन्छन् यसलाई। मुख्यार्थवादे सति तदा सन्ने अर्थे वृत्ति औपचारिकी। मुख्यार्थको बाध भएपछि त्यो मुख्यार्थको सन्निकटमा रहेको अर्थमा जो शब्दको वृत्ति हुन्छ त्यसलाई औपचारिकी या लक्षणावृत्ति भन्छन्। सा द्विविधा, त्यो औपचारिकी वृत्ति या लक्षणावृत्ति दुई प्रकारले हुन्छ। अप्रधान वृत्तिलाई औपचारिकी भन्छन्। अनि सा द्विविधा, त्यो औपचारिकी वृत्ति दुई प्रकारले छ। लक्षणा गौणी भेदात, एक लक्षणा वृत्ति, एउटा गौणी वृत्ति। प्रथमा यथा गङ्गायाम घोष इत्यत्र अधिकरणस्य बाधात तीरे लक्षण। जस्तै कुनै आप्त पुरुषले बताए गङ्गायाम घोष, घोष भनेको आभिरपल्ली अहिरहरूको बस्ती, त्यसलाई देखेर गङ्गाको तटमा त्यसलाई देखेर अनि कुनै आप्त पुरुषले उच्चारण गरे गङ्गायाम घोष, यो घोष गङ्गामा छ भन्यो। अब यहाँ पहिले शब्द उच्चारण गरेपछि पदहरूको अर्थ उपस्थित हुन्छ, अर्थमा विचार हुन्छ। गङ्गायाम घोष, यहाँ के छ? दुईटा पद छन्, गङ्गायाम छ, घोष छ। अब पहिले गङ्गा पदको अर्थ चिन्तन हुन्छ। गङ्गा माने के हो, घोष भनेको के हो? त गङ्गा पदको अर्थ चिन्तन गर्दा शब्द सुनेपछि पहिले अर्थको बोध, त्यस पछाडि पदार्थको स्मरण भएपछि पदार्थको त सम्बन्ध आउँछ, परस्परमा उसको अन्वय गर्ने क्रम त्यो आयो। आएपछि गङ्गा माने भगीरथ रथ खातावच्छिन्न जलप्रवाह, भगीरथ राजाको जो रथ हो अगाडि चलेछ, त्यो रथले जो खाल्टो खाल बनाउँदै जाँदैछ त्यसैमा बग्नेवाला जलको प्रवाह हो, त्यो हो गङ्गा। त्यो गङ्गा पदको अर्थ यस प्रकारले हो, जलको प्रवाह। अब घोषको के हो भन्दा घोषको अर्थ चिन्तन गर्दा घोष हो अहिरपल्ली, अहिर बस्ती। अब यहाँ के छ? गङ्गायाममा सप्तमी विभक्ति छ। सप्तमी विभक्तिको अर्थ हुन्छ आधार, आधारो अधिकरणम भनिन्छ, अधिकरणमा सप्तमी हुन्छ भनेर। त यहाँ गङ्गायाममा सप्तमी विभक्ति छ, त्यो विभक्तिको अर्थ हो आधार और घोष भयो आधेय। गङ्गा पदको अर्थ र और घोष पदको अर्थ दुवैको पदार्थको अब अन्वय गर्न थालियो। गर्दा के हुन्छ कि गङ्गा घोषको आधार आधेय भावले अन्वय हुन्छ। गङ्गा र घोषको कसरी गर्नु भन्दा सप्तमीको अर्थ आधार भएको हुनाले आधारमा रहनेवाला घोष भयो। दुईटैको सम्बन्ध के भयो? अन्वय कुन सम्बन्धले गर्नु भन्दा आधार आधेय भावले। गङ्गा रूपी आधारमा घोष रूपी बस्ती रहन सक्दैन। त गङ्गामा घोष कसरी भयो? त गङ्गामा घोष त्यो बस्ती रहन सक्दैन जल प्रवाहमा, यो त स्थलमा रहनेवाला बस्ती हो। यस कारणले मुख्यार्थ बाध भयो। मुख्य अर्थ मान्दा गङ्गाको जल प्रवाह, गङ्गा जलको प्रवाह भयो, घोषको अर्थ बस्ती भयो, गाउँ भयो। अब त्यसको आधारै भावसम्मले अर्थवादी हुन्छ, प्रवाहमा घोष रहन सक्दैन। त मुख्यार्थ बाधित भयो। मुख्यार्थको बाध भएपछि अब वक्ता आप्त पुरुष छ, यस कारणले यसको अर्थ उसको अभिप्राय अन्य नै होला भनेर उसको तात्पर्य बुझिन्छ। त मुख्यार्थ बाध भएपछि त्यसको सन्निकट अर्थमा लक्षणा हुन्छ। त गङ्गाको समीपवर्ती के छ? तीर, तट छ। त तीरमा लक्षणा हुन्छ गङ्गा पदको, तब अर्थ हुन्छ गङ्गा तीरे घोष। त गङ्गाको तटमा बिल्कुल ढिकैमा यो घोष छ भनेर अर्थ बोध हुन्छ। त फेरि वक्ताले गङ्गा तीरे घोष किन भनेनन्, गङ्गा घोष किन प्रयोग गरे भन्दा यहाँ यो छ, गङ्गा तीरे भन्दा त्यति त्यो घोषमा त्यो गाउँमा शैत्य र यो पावनत्वको प्रतीति हुन्थेन जति गङ्गामा भन्दा। गङ्गामा के छ? एक पवित्रता छ तथा अर्को शीतलता छ। त्यो गङ्गामा त्यति तीरमा घोष भनेपछि शैत्य र पावनत्व त्यस प्रकारले प्रतीति हुन्थेन। यो घोष त गङ्गामै रहेछ भनेपछि वक्ताको अभिप्राय हो गङ्गामा भएको जो शीतलता हो र पवित्रता हो त्यो यस घोषमा पनि छ भन्ने यस अभिप्रायले यस तात्पर्यले लक्षणावृत्तिको प्रयोग गरेको छ। त्यहाँ के भएछ? मुख्यार्थ बाध भएपछि उसको समीपवर्ती तीरमा लक्षणा गरिएछ। यो भइहाल्यो। मुख्यार्थ बाधे सति तदा सन्ने अर्थे वृत्ति औपचारिकी, यही देखाइयो यहाँ लक्षणा गौणी भेदात। प्रथम देखायो गङ्गायाम घोष इत्यत्र तत्र अधिकरणस्य, गङ्गामा जो सप्तम विभक्ति छ गङ्गा अधिकरण बन्न सक्दैन घोषको, यस कारणले अधिकरणस्य बाधात, बाध भएको हुनाले, प्रत्यक्ष बाध भएको हुनाले लक्षणा गरिन्छ तीरमा। यो हो लक्षणा। यस्तै यसलाई शुद्ध र गौणी भेदले साहित्य ग्रन्थमा बताइएको छ। यहाँ उसलाई लक्षणा र गौणी भनेको छ, परन्तु लक्षणा त दुइटै हुन्। एउटालाई भन्छन् शुद्ध लक्षणा, अर्कालाई भन्छन् गौणी। साहित्यकारहरूले यसै प्रयोग गरेका छन् साहित्यमा। त यहाँ लक्षणा भनेको चाहिँ ठिकै छ, लक्षणावृत्ति बताइयो। यो गङ्गायाम घोष यो उदाहरण हो।
गौणी वृत्ति भनेको गुणमूलक, गुणलाई आधार बनाएर गरिने जो लक्षण हो त्यसलाई गौणी वृत्ति भन्छन्। शुद्धा गौणी भनेको पहिलो शुद्ध हो। अब गुणमूलक के छ त गौणी वृत्ति भन्दा यथा सिंहो देवदत्त, सिंह शब्दको मृगेन्द्रमा मृगराजमा प्रयोग गर्दा मुख्य वृत्ति भयो। अब त्यसै सिंह शब्दको देवदत्तमा या कुनै युवकमा सिंहो मानवक भनिन्छ, यो युवक त सिंह रहेछ भनेर, त्यसको के हो त भन्दा सिंह त त्यो होइन, अपितु सिंहमा भएका शौर्य आदि गुण त्यस बालकमा देखेर प्रयोग गरिन्छ, यो त सिंह हो भनेर। त सिंहका गुणलाई निमित्त बनाएर मृग बालकमा माने युवकमा लक्षण गरेको हुनाले त्यो भयो गौणी वृत्ति। गुणमूलक जो वृत्ति हुन्छ उसलाई गौणी वृत्ति भन्छन्। द्वितीय यथा सिंहो मानवक, गौणी वृत्ति भनेको गुणलाई आधार बनाएर यहाँ बताइयो। त शौर्यादि गुण योगा, सिंहमा भएका शौर्य आदि जो गुण हुन् ती देवदत्तमा देखिएको हुनाले प्रयोग गरिन्छ, यो देवदत्त त सिंह हो भनेर। यस प्रकार दुई प्रकारका वृत्ति बताइए, अभिधा वृत्ति र लक्षणावृत्ति। एवं वैदिक लौकिक रूपम सर्वं वाक्यजातम। यस प्रकारले अहिलेसम्म वर्णन गरिएका वैदिक र लौकिक वाक्य रूप, लौकिक जति वाक्यहरू हुन् ती सबै वाक्यहरू सविशेष विषय, सविशेष अर्थलाई नै प्रतिपादन गर्दछन्, निर्विशेष अर्थलाई बोध गराउँदैनन्। भेद विषयकम, विशेष भनेको भेद हो, भेदयुक्त वस्तुलाई प्रतिपादन गर्दछन्, निर्विशेषलाई प्रतिपादन गर्दैनन्। सबै वाक्यले भेद विषयम च, भेदको नै प्रतिपादन गर्छन्। उहाँ धर्म धर्मी सिंहो देवदत्त भन्यो हामीले, त्यो सिंहो देवदत्त भन्दा के हो? त्यो सिंहमा भएका जो गुणहरू हुन्, शौर्य आदि हुन्, त्यो गुणले युक्त बताइयो। त्यो के हो त? भेद विशिष्ट हो। शौर्य आदि गुणले विशिष्ट व्यक्तिलाई प्रतिपादन गर्दैछ। त्यस कारणले सबै वाक्य लौकिक वैदिक भेदले विभक्त भएका सबै वाक्यहरू सविशेषहरूलाई बोध गर्दछन् र भेद विषयक नै हुन्छन्। निर्विशेष बिना धर्म पहिले नै बताइएछ कि बिना कुनै सामान्य धर्मले युक्त नभएको वस्तुलाई वाक्यहरूले बोध गराउनै सक्दैनन्। यस्तै प्रकारले ज्ञानले पनि त्यसलाई विषय गर्न सक्दैन भनेर पहिलेदेखि भनिएको छ। अब अगाडि बताइन्छ, जति शरीरवाचक शब्द हुन्छन् ती शरीरवाचक शब्द शरीरलाई बताएर शरीरी परमात्मा पर्यन्तका बोधक हुन्छन् भनेर बताएछन्। जस्तै देव, मनुष्य इत्यादि जो शब्द हुन् ये सब शरीरवाचक शब्द हुन्। देव भनेको शरीर हो, देव शरीर, मनुष्य शरीर, पशु शरीर, यिनी शरीर हुन्। यिनी शब्द शरीरवाचक हुन्। यी शरीरवाचक शब्दले शरीरलाई बताएर त्यो शरीर जसको शरीर हो त्यस आत्मा तपलाई आत्मपर्यन्तलाई बताउँदछन्, आत्मपर्यन्त हुन्छन्। देव भनेपछि केवल देव शरीरलाई बताइँदैन, अयम देव भनेपछि यो देव शरीरवाला हो भनेर आत्मतकलाई प्रतिपादन गर्दछन्। शरीर भइहाल्यो, शरीरी भनेको आत्मा। त शरीरवाचक शब्दानाम यथा शरीरी परिवसानम, शरीरवाचक जति देव मनुष्य आदि शब्द हुन् ती शरीरी आत्मपर्यन्त विश्राम लिन्छन्, उहाँसम्म बोध गराउँछन्, त्यहाँ गएर पूर्ण हुन्छन्। परिवसान भने परिसमाप्त हुन्छ, उसको बोधकत्व शक्ति वहाँ गएर पूर्ण हुन्छ शरीरी पर्यन्त। शरीरवाचक देव मनुष्य आदि शब्द शरीरी आत्मपर्यन्त विश्रान्त हुन्छन्। एवं यस्तै प्रकारले वेदहरूमा पुराणहरू शास्त्रहरूमा बताइएको छ सबलाई परमात्माको शरीर, आत्मालाई पनि उपनिषदहरूमा शरीर बताएछ। या आत्मा तिष्ठन आत्मनो अन्तर यम आत्मा न वेद यस्य आत्मा शरीरम। यस कारणले भगवत शरीरभूत भगवानका शरीर जति देवताहरू हुन् उनको सबै के हुन् त, जति आत्माहरू छन् देवादि ब्रह्मादि देवता सब परमात्माका शरीर हुन्। सबैका भित्र परमात्मा अन्तर्यामी रूपले रहने भएको हुनाले ती सबै भगवानका शरीर हुन् र शरीरवाचक शब्द शरीरी पर्यन्त आत्मपर्यन्तको बताउँछन्। यस कारणले भगवत शरीरभूत ब्रह्म रुद्र अग्नि इन्द्रादि चितवाचक शब्दानाम तथा तत्शरीरभूत प्रकृति काल आकाश प्राणादि अचितवाचकानाम। के छन्? कोही चेतन छन्, कोही अचेतन छन्। त्यसमा चेतनवाचक शब्द पहिले बताइन्छ। भगवानका शरीर जो ब्रह्म, ब्रह्मका भित्र परमात्मा हुनुहुन्छ। पहिले हामीले वेदार्थसँग जसो चिन्तन गरेका छौँ कि ब्रह्माजीले रुद्रसित शिवजीसित भन्नुहुन्छ कि तवान्तरात्मा मम च एचान्य देह संहिता। हे शङ्करजी, तपाईँको आत्मा अन्तरात्मा मेरा अन्तरात्मा पनि भगवान नारायण हुनुहुन्छ भनेर, सर्वेषां आत्मा विष्णु नै हुनुहुन्छ भनेर बताएछ। यस कारणले अन्तर्यामी आत्मा भएपछि ब्रह्मा रुद्रादि सब भगवानका शरीर बन्दछन्। त ब्रह्मा रुद्र अग्नि इन्द्र इत्यादि जो चेतनवाचक शब्दहरू हुन्, ती शब्दहरू शरीरी परमात्मामा गएर विश्रान्त हुन्छन्। त्यस्तै प्रकारले यो परमात्माका शरीरभूत जो प्रकृति, काल, आकाश, प्राण इत्यादि अचित शब्द, अचितवाचक शब्द, चेतन र अचेतनवाचक जति शब्द छन् ती सबै शरीरी परमात्मा नारायणमा गएर ती सबैको परिवसान हुन्छ, परिसमाप्त पूर्णता हुन्छ। तिनले शरीरलाई बताएर त्यसको अन्तर्यामी शरीरी परमात्मा बताइन्छ। अब ब्रह्म भन्ने ब्रह्मवाचक शब्दले ब्रह्मलाई बताएर अनि त्यो ब्रह्म शरीरको भित्र विद्यमान भएको जो आत्मा हो त्यसलाई बताएर त्यसका भित्र भएको जो अन्तरात्मा परमात्मा त्यहाँ तक वर्णन गर्दछन्, विश्रान्त हुँदैनन्, वहाँ गएर पूर्णता प्राप्त हुन्छन्। रुद्रवाचक शब्द रुद्र शरीरलाई बताएर त्यसको भित्र विद्यमान जो रुद्र शरीरवाला देवतालाई बताएर त्यसमा उहाँको भित्र पनि विद्यमान नारायणलाई बताउँछन्, उहाँसम्म गएर विश्रान्त हुन्छन्। सबै शब्दहरू चेतनवाचक अचेतनवाचक सबै जो हुन् शब्दहरू चेतना चेतन शरीरवाला नारायणमा गएर सबै परिवसान हुन्छन्, परिपूर्ण हुन्छ, उहाँ गएर पूर्ण हुन्छन्, उनको वृत्ति उहाँ गएर पूर्णता प्राप्त गर्छ। इति उपपादयन्ति आचार्य, यस अर्थलाई रामानुज यामुनाचार्य इत्यादि गरेका आचार्यहरूले वर्णन गर्नुहुन्छ। सबै शब्द चेतनवाचक अचेतनवाचक शब्दहरू शरीरलाई बताएर शरीरी परमात्मा नारायण पर्यन्त बोध गर्दछन्, परिवसान हुन्छन् भनेर प्रतिपादन गर्नुहुन्छ आचार्यहरूले प्रमाणद्वारा। त्यत्तिकै होइन, वेद उपनिषद पुराणहरूको प्रमाण अनुसार, किनकि सबैलाई परमात्माको शरीर भनेको छ। अचितलाई शरीर बताउँछ भागवतमा, खम्बायु मग्नि सलिलम महिम च ज्योतिष सत्वान दिशो ध्रुवाणिन सरित समुद्राच हरे शरीरम भनिन्छ। यी सब आकाश, वायु, खम, वायु, अग्नि, जल, मही, पृथ्वी, भूतानि, खम वायु पनि सलिलम महिम च ज्योतिषी, ज्योति चन्द्र तारा आदि गरेका ज्योतिहरू, यी सबै सब परमात्माका शरीर हुन् भनेछ। त्यस्तै प्रकारले रामायणमा पनि बताएको पहिले वेदार्थ सङ्ग्रहमा आइसकेको छ, जगत सर्वम शरीरम ते, सबै जगत हजुरको शरीर हो भनेर भगवान रामका प्रति वर्णन गरिएको छ। यसरी यो चेतना चेतन सबै भगवानका शरीर भएको हुनाले ब्रह्मरुद्रादि सबै देवतावाचक चेतनवाचक शब्द तथा प्रकृति काल प्राण आकाश इत्यादि अचेतनवाचक शब्द यी सबै परमात्मा नारायणमा गएर विश्रान्त हुन्छन् भनेर आचार्यहरूले प्रतिपादन गर्नुभएको छ। अब वेदान्त ज्ञानात् व्युत्पत्ति पूर्यते, लौकिक पुरुषहरूलाई यो ज्ञान हुँदैन। लौकिक पुरुषहरू जो व्यवहार गर्नेवाला हुन् उनले त तत्त्व शब्दलाई त्यस त्यस अर्थमा नै वृत्तिको पूर्णता मान्छन्, यसले यति बताउँछ भनेर जान्छन्। परन्तु जब वेदान्त पढेपछि अनि थाहा हुन्छ कि सबै परमात्माका शरीर हुन् र सबैका अन्तर्यामी परमात्मा श्रीमन्नारायण नारायण नै हुनुहुन्छ भनेर थाहा हुन्छ।
र यस कारणले वेदार्थ सङ्ग्रहको आरम्भमा रामानुज स्वामीले भन्नुभएको छ, इदानीम वेदान्त ज्ञानात् व्युत्पत्ति पूर्यते भनेर वेदार्थ सङ्ग्रहमा। यो वेदार्थ सङ्ग्रहको पंक्ति हो, वेदान्त ज्ञानात् व्युत्पत्ति पूर्यते इत्युक्तम। त्यो वेदान्त अध्ययन गरेपछि वेदान्त ज्ञानद्वारा शब्दको व्युत्पत्ति पूर्ण हुन्छ। पहिले त एक देशमा जो शब्दको वाच्यार्थ हो त्यसको एक भागमा नै त्यो वृत्तिलाई ती समाप्त मानेर प्रयोग गर्दै आउँछन् लौकिक पुरुषहरू। अब वेदान्त पढेपछि यी सबै शब्द तत्तत् पदार्थहरूलाई बताएर सबैका अन्तरात्मा परमात्मा पर्यन्तका बोध गर्छन् भन्ने यो वेदान्त अध्ययन गरेर थाहा हुन्छ। यस कारणले वेदान्त ज्ञानात् व्युत्पत्ति पूर्यते भनेर वेदार्थ सङ्ग्रहमा बताइयो। तथा नारायणस्य सर्वशब्दवाच्यत्वं, भगवान नारायण सबै शब्दका वाच्य हुनुहुन्छ। यस्तो कुनै शब्द छैन जसले नारायणलाई बताउन सक्दैन, किनकि अभेद रूपले बताए सबै सब नारायण भनेर बताएछ। त्यसको तात्पर्य हो कि सबका अन्तर्यामी नारायण भएको हुनाले सबै शब्दले नारायणलाई बताउन सक्दछन्। यस कारणले सबैका अन्तर्यामी परमात्मा भएको हुनाले र सृष्टिकालमा सबै चेतना चेतन पदार्थहरूलाई रचना गरेर परमात्माले प्रवेश गरेको हुनाले वेदार्थ सङ्ग्रहमा यो उपनिषद वाक्य प्रस्तुत गरिएको छ, तत्सृष्ट्वा तदेवानुप्राविशत तदनुप्रविश्य सत्य त्यच्चा भवत्। यो चेतना चेतन वस्तुहरूको सृष्टि गरेर त्यसको भित्र परमात्माले प्रवेश गरे र सत्य शरीरवाला बने, चेतन शरीर र अचेतन शरीरवाला बने परमात्मा भनेर बताएछ। यस कारणले परमात्मा सृष्टिकालमा नै सबको भित्र प्रवेश गरेर नामरूप विभाग गरेको हुनाले सबै शब्दका वाच्य परमात्मा अन्तिममा गएर हुँदछन्। तो नारायणस्य सर्वशब्दवाच्यत्वं सर्वशरीरत्वं, सबै शरीर पनि उहाँका हुन्, सर्वशरीरवाला पनि नारायण, सबै शब्दले बताउन सकिन्छ, तत्त पदार्थलाई बताएर अन्तिममा नारायणलाई सबैले बताउनु भएको हुनाले सबै शब्दका वाच्य नारायण हुन्छ र सबै जति छन् पदार्थहरू ती सबै परमात्माका शरीर हुन् र उनी सर्वशरीरक हुन्। इत्यादिकम तु उपरि यस प्रकरणलाई उपर जो ईश्वरको प्रकरण आउला नौवां प्रकरण अवतार, त्यसमा ईश्वर परिच्छेदे प्रतिपादयाम, जहाँ ईश्वरलाई प्रतिपादन गर्ने परिच्छेद आउला नौवां अवतार, त्यहाँ यो यस अर्थलाई विस्तारले उहाँ बताइनेछ भनेर बताउँदै हुनुहुन्छ यो ग्रन्थकार श्रीनिवासाचार्य स्वामी। यस प्रकारले शब्दको संक्षेपमा निरूपण भयो। शब्द प्रमाणको यति विभागपूर्वक यहाँ निरूपण गरियो र यो प्रक्रिया शास्त्रहरूको प्रक्रिया हो, कसरी शब्दहरूको निरूपण हुन्छ र कुन प्रकारले लौकिक वैदिक वाक्य विभक्त छन् र वेदलाई अपौरुषेय र अरू सबैलाई पौरुषेय भनेर कुन कारणले भनेको र लौकिक वैदिक जो प्रयोग आप्त पुरुषले उच्चारण गरेका सबै वाक्य हामी हाम्रो यहाँ प्रमाण रूपमा प्रस्तुत गरिन्छ र कुन प्रमाणले प्रामाणिक हुन्छन् सबै भन्ने यस विषयलाई स्पष्ट पारेर अनि यहाँ श्रीनिवासाचार्य स्वामीले यस वेदान्त परिभाषा नाम गरेको यतीन्द्र दीपिकामा वर्णन गर्नुभएको छ। यस प्रकार बाधुल वंशमा उत्पन्न भएका श्री महाचार्यका प्रथम शिष्य श्रीनिवास आफ्नो शिष्य भएको हुनाले श्रीनिवास दासेन हुनुहुन्छ, आफ्नो स्वरूप हुन्छ, आफूलाई नैत्यानुसन्धान सानो बनाएर उच्चारण गर्ने श्रीनिवास दासेन विरचितायाम रचना गरेको यो यतीन्द्र दीपिका नामको जो वेदान्त परिभाषा हो, यसमा शब्द निरूपण गरेको गर्नेवाला तृतीय अवतार पूर्ण भयो। श्री हरे नमः। अब चतुर्थ अवतारको निरूपण भोलिको यो प्रवचनमा चल्नेछ, जसमा प्रमेयहरूको निरूपण हुन्छ। अहिलेसम्म प्रमाण र प्रमेय भए, किनकि सर्वम पदार्थ जातम प्रमाण प्रमेय भेदेन द्विधा विभक्त भनेर आरम्भमा प्रतिज्ञा गरिएको थियो। त्यो प्रमाणको निरूपण भयो अहिलेसम्म। अब प्रमेयको निरूपण चतुर्थ अवतारबाट आरम्भ हुन्छ, दशावतार परे 10 अवतारसम्म। श्री हरे नमः। श्री भू समेत श्री वेङ्कटेश्वर परब्रह्मणे नमः। श्रीमते रामानुजाय नमः। ओम शान्ति शान्ति शान्ति।